हिष्टपुष्ट हुनुहुन्थ्यो, हेर्दाखेरि अत्यन्त सुन्दर स्वरूप भएका हुनुहुन्थ्यो, तेजले भरिएका। त्यस्ता व्यक्तिलाई देखेर यी यदुजी महाराजले उहाँलाई प्रश्न सोध्नुभयो, हेर्नुहोस् ऋषिवर, तपाईँ यस्तो तेज हुनुहुन्छ, जङ्गलमा बस्नुहुन्छ, तपाईँको आफ्नो लागि खाने पनि केही छैन, अनि बस्ने घर पनि छैन, ओढ्ने पनि छैन, ओछ्याउने पनि छैन, तर पनि तपाईँ तेज हुनुहुन्छ, मोटो घाटो हुनुहुन्छ, हृष्टपुष्ट हुनुहुन्छ, यस्तो शान्त हुनुहुन्छ। हाम्रो त घरमा एक वर्षलाई पुग्ने धान चामल पनि छ, ओढ्ने ओछ्याउने पनि छ, सबै भएर पनि म चाहिँ दुब्लो पत्लो मरिसकेको जस्तो छु। फेरि मलाई अझै मनमा शान्ति पनि छैन। तपाईँलाई यस्तो शान्ति पनि छ, यसको कारण के हो त? तपाईँ हामीले कुरा बुझ्यौँ कि बुझेनौँ? हामीसँग वर्ष दिनलाई पुग्ने खानेकुराहरू पनि छ, लाउने लुगा पनि छन्, ओढ्ने ओछ्याउनेको कमी पनि छैन, घर पनि छ, सबै कुरा छ, तर पनि हामी के छौँ? दुब्ला पत्ला छौँ। हाम्रा मनमा त्यति शान्ति छैन। जोसँग केही नै छैन, भरे के खाउँला, भोलि के खाउँला, कहाँ लाउँला, त्यो पनि छैन, शरीरमा वस्त्र पनि छैन केही पनि हो। त्यस्तो भएर पनि उनी मोटा घाटा हृष्टपुष्ट हुनुहुन्छ। यो कारण के हो त भन्दाखेरि दत्तात्रेयले भन्नुभयो, हेर्नुहोस्, तपाईँले साह्रै जायज प्रश्न सोध्नुभयो मसँग। वास्तवमा तपाईँले सोधेका प्रश्नको उत्तर म दिन्छु। मैले 24 चिजलाई गुरु बनाएँ, 24 जनालाई होइन, 24 चिजलाई गुरु बनाएँ। गुरु भनेको के होला? गु शब्दस्तु अन्धकार स्यात्, रु शब्दस्तु निरोधके, अन्धकार निरोधित्वात् गुरुरित्य विधीयते। गु शब्द भनेको अन्धकार, रु शब्द भनेको प्रकाश। हामीभित्र रहेको अज्ञान रूपी अन्धकारलाई नाश गरेर ज्ञान रूपी ज्योति प्रदान गर्नेको नाम के हो? गुरु हो। अघि मैले भने हामीले माया के रहेछ भन्ने कुरा बुझ्यौँ कि बुझेनौँ? होइन, छर्लङ्गै बुझ्यो नि त। र अहिलेसम्म हामीले माया बुझेकै थिएन। हामी त केमा भुलिराखेका छौँ? मायामै मात्रै भुलिराखेका छौँ। हो, त्यसैले त्यो चाहिँ कहाँबाट आउँछ त भन्दा गुरुबाट के गर्नुपर्छ? ज्ञान लिनुपर्छ। त्यसै ज्ञान आउँदैन। त्यो ज्ञान दिने गुरुहरू तीन प्रकारका हुनुहुन्छ। कति प्रकारका? तीन प्रकारका। एउटा गुरु हुनुहुन्छ न्वारानदेखि लिएर हाम्रो सबै घरका कर्महरू गराइदिने गुरु, कुलपुरोहित भन्छौँ हामी जसलाई, उहाँ एकजना गुरु हुनुहुन्छ। अर्को गुरु हुनुहुन्छ शिक्षा दिनेवाला। शिक्षा भनेको ज्ञान दिने, हामीभित्र रहेको अज्ञान छ नि, त्यसलाई हटाएर ज्ञान दिनेवाला गुरु। हरेक विषयको ज्ञान हामीलाई चाहिन्छ, हो त्यो विषयगत ज्ञान दिनेलाई शिक्षा गुरु भनिन्छ। अब अर्को गुरु हुनुहुन्छ एकजना, जसले चाहिँ हामीलाई दीक्षा दिनुहुन्छ, कानमा एउटा मन्त्र सुनाउनुहुन्छ। त्यो मन्त्र सुनाएर भवसागर, त्यो मन्त्रलाई जपेर भवसागर तर्ने वातावरण बन्छ। ती चाहिँ दीक्षा गुरु भनिन्छ। अरू गुरु प्राय बदल्ने मिल्छ बदल्न, तर दीक्षा दिने गुरु जो एउटा दीक्षाद्वारा आफू अभिमन्त्रित हुने गुरु, ती चाहिँ बदल्न मिल्दैन। जोबाट हामीले दीक्षा लियौँ, ज्ञान लियौँ, अथवा आफूले आफ्नो तारण गर्नका लागि मन्त्र लियौँ, जसको मन्त्र जप्न हामी थाल्यौँ, ती गुरु बदल्न मिल्दैन। तीन प्रकारका गुरु बुझ्यौँ नि होइन हामीले? गुरु भनेको अन्धकारबाट उज्यालोतिर लैजानेको नाम गुरु। र अब उनले भन्नुभयो 24 चिजलाई मैले गुरु बनाएँ भन्नुभयो। के केलाई भन्दा यहाँ भन्नुहुन्छ पृथ्वी वायु आकाश आपोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गजः मधुहा हरिणो मीन पिङ्गला कुररुर्भकः कुमारी सरकृत सर्प उडना विसुपेशके। पृथ्वीलाई गुरु बनाए पहिलो। पृथ्वीबाट के सिक्नुभयो त भन्दा पृथ्वीबाट मैले सहनशीलता सिकेँ। सहनशीलता धरती जस्तो सहने अरू कोही पनि हुँदैन क्या। पृथ्वी समान भई सब थोक सहनु, धर्मै समान भई सत्यमा रहनु। पृथ्वी समान भई सब थोक सहनु। अहिलेको समयमा चाहिँ सहने कुरा चाहिँ अलिक गाह्रो छ है। कसैले एक शब्द भन्यो भने हामी 10वटाको त माला लगाइदिन थालिहाल्छ है, त्यति छिटो रिस उठिहाल्छ त।
त अस्ति हामीले कहाँ राख्नुपर्छ रिस भनेको थियो? पैताला मुनि, तर नाकका टुप्पामा बसिदिन्छ, अनि त अगाडि सुनिसक्छ, चित्त बुझ्छ त? बुझ्दैन हो। तर सबैभन्दा धरती जस्तो भएर सहनुपर्छ भनेको छ। त्यसरी सहने कुरा धरतीबाट हामीले ज्ञान लिनुपर्छ। गुरु बनाउनु भयो उहाँले, सहनशीलता मैले धरतीबाट सिकेँ भन्नुहुन्छ। अर्को पृथ्वी, वायु, हावाबाट पनि मैले ज्ञान लिएँ भन्नुहुन्छ। हावाबाट के ज्ञान लिनुभयो त भन्दा हावा देखिँदैन तर के हुन्छ? शक्तिशाली हुन्छ। त्यसैले नदेखिने कुरालाई पनि हामीले के गर्नुपर्छ? त्यसलाई पनि मान्नुपर्छ है। अदृश्य शक्ति हुन्छन् त हावा देखिँदैन, के हावाको शक्ति छैन भन्न मिल्छ र? हावाले चाह्यो भने के गरिदिन्छ? अहिले कत्रा कत्रा घर बिल्डिङ सबै उडाइदिन सक्छ हो। त्यसैले मैले जति धेरै जाने पनि, धेरै आफूसँग ज्ञान छ भने पनि म यस्तो जान्ने हुँ, म ठुलो हुँ, मभन्दा को छ र यहाँ कसले जान्दछ र म जतिको भनेर कहिल्यै पनि घमण्ड गर्नु हुँदैन। कहिल्यै कोही पनि पूर्ण जानकारी हुन सकिँदैन क्या। सबैभन्दा पूर्ण त को हुनुहुन्छ? कृष्णम वन्दे जगद्गुरु। कृष्ण मात्रै एउटा हुन् जसले जगतको गुरु हुनुहुन्छ उहाँ। भने तपाईँ हामी सबै अल्पज्ञ छौँ। केही केही कसैले अलिक बढी जाने होला, अलिकति कसैले कम जाने होला, कम बढी मात्रै हो। नजान्ने कोही नै छैन संसारमा, ज्ञान बिनाको कोही छैन। तर के चाहिँ छैन, अलिकति त्यो ज्ञान प्राप्त गर्न सकेको छैन। दिमाग सबैसँग छ, दिमाग नभएको कोही पनि छैन। किनभने आफ्नो आफ्नो सबैले गरी खाएको छ कि छैन त? कसले कसका भाँडामा चामल लगाइदिएछ छ र? छैन नि, आफ्नो सकेको गरी खाएकै सबैले भने हो। त्यसैले गर्दा कोही पनि त्यस्तो नजान्ने र असक्षम छैन। तर के छ, नियोजस तत्र दुर्लभ भनिन्छ नि त। अमन्त्रो अक्षरम नास्ति भन्छ। अमन्त्र अक्षर जो छन् मन्त्र बिनाका कोही पनि छैन। वनौषधम भनेको छ, औषधि बिनाको जङ्गल अथवा रुख बिरुवा केही पनि छैन। अनि नजान्ने व्यक्ति पनि कोही छैन, जान्ने नै छन्, तर यो जग्गा तत्र दुर्लभ, त्यसलाई मिलाइदिने र व्यवस्था बनाइदिनेको चाहिँ अलिक कमी छ, त्यति मात्रै हो। त्यसलाई जस्तो मन्त्र छ त्यसलाई अलिकति के लगाउँदा चाहिँ मन्त्र बन्थ्यो, त्यसलाई अलिकति मिलाइदिनु पर्यो, कुन औषधिले के काम गर्थ्यो, कुन बिरुवाले, त्यो कुरा पनि बुझाइदिने मान्छे, त्यसको खोजी गर्ने मान्छेको कमी छ, त्यति मात्रै हो। तर नजान्ने र असक्षम कोही पनि छैन, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। यसको सानो एउटा उदाहरण दिएको छ क्या, घमण्ड गर्नु हुँदैन भन्ने कुराको। एकजना व्यक्ति पढ्न गएछन् बनारस काशीमा, मजाले 24-25 वर्षसम्म पढेछन्, सबै विषय पढेछन् क्या पढ्न पनि। 6-7 वर्षमा गएका व्यक्ति 24-25 वर्षसम्म पढ्दाखेरि, 17-18 वर्ष पढ्दाखेरि त सबै कुरा जान्ने भएछ। सबै ज्योतिष पनि पढे, संस्कृत पनि पढे, विज्ञान पनि पढे, अङ्ग्रेजी पनि पढे, जहाँ जहाँ जे जे पाइन्थ्यो उनले सिक्न सक्ने जति सबै पढे। र पढिसकेर 25 वर्षको हुँदाखेरि अब घर जानु पर्यो भनेर घरतिर आए। घरतिर आए, आउँदाखेरि अलिक अब पढेका मान्छेले कहाँ कहाँ केही कमाएर पैसा पनि अलि ल्याएका रहेछन्। ठिक्क घर पुग्ने बेलामा एउटा नदी तर्नु पर्दो रहेछ। त्यो नदीमा चाहिँ पुलहरू थिएन, साँगो पुलहरू थिएन, त्यहाँ नाउको माध्यमद्वारा जानु पर्ने थियो। त्यो नाउ चढेर ठिक्क बिहानै आइपुगे नदीका किनारमा। आएर चाहिँ यहाँ नाउ छ कि छैन भनेर यताउता हेरे। हेर्दा एउटा नाउवाला रहेछ सानो भाइ, तिनले नाउ लाने आफ्नो ठिक्क पार्दै थिए नाउ। अनि उनी 7 बजेतिर त्यहाँ आइपुगेका थिए। नाउवालालाई बोलाए, ए नाउवाला भाइ, तिमी नै नाउ चलाउँछौ भने। हो, मै चलाउँछु भने। त्यसो भए मलाई यो पारी तार्देऊ न, यहाँदेखि अलिकति परतिर मेरो गाउँ छ, त्यो गाउँमा पुग्न म उता टाढा पढेर आएको हुँ, मैले त्यहाँ जानु छ, खाना खाने बेला त म गाउँमा आफ्नो घरमा पुगिहाल्छु भने। ठिकै छ, एकछिन बस्दै गर्नुहोस् न, मैले 9 बजे चाहिँ मात्रै नाउ पारी लाने गरेको छ सधैँ, त्यसै बेलासम्म सबै मान्छेहरू आउँछन् र यो नाउ अनि त्यतिखेर लिएर जान्छु, त्यतिखेर तपाईँ पनि जानुहोला भने। यसो विचार गरे 7 बजीदेखि 2 घन्टामा त घरै पुगिन्छ, 2 घन्टा बाँकी छ। होइन, किन त्यतिखेरै मात्रै भाइ, के तिम्रो नाउ अहिले चलाउन मिल्दैन भने। हेर्नुहोस् न, अब एकजनालाई लिएर जा, फेरि आइज, फेरि जा, त्यो त धेरै दुःखको कुरा पनि हो, यत्रो ठुलो नदी तरेर जानुपर्छ। तेरो नाउमा जम्मा कतिजना अट्छ?
10 जना लान्छु। 10 जना एकजना बराबर कति पैसा लिन्छ? 50 रुपियाँ गोटा, 500 रुपियाँ हो त 500 मै दिउँला, भइहाल्यो नि, लगिदिएन त पारी। हुन्छ त्यसो भए के भयो, मलाई पैसा कमाउनु छ, तपाईँलाई लगिदिइहाल्छु। ल ठिकै छ, ल ल ल बसे नाउमा। अनि उसलाई पारी तार्न भनेर नाउवाला नाउ चलाउन थाले। अलि परतिर पुगेपछि ती धेरै पढेर आएका विद्वानले सोधे, ए नाउवाला भाइ, तैँले के पढेका छस्, कति पढेको छस्, के के आउँछ तँलाई भनेर सोधे। उसले नाउवालाले भन्यो, हेर्नुहोस् गुरुजी, मैले त केही पनि पढेको छुइनँ, मेरा पिताजी सानैमा बित्नुभयो, यही नाउ अलिअलि चलाउन सिकाउनु भएको थियो, त्यही चलाउन सिकाएको हुनाले र यही नाउ दिनुभएको छ मलाई। मेरी आमा हुनुहुन्छ, मेरी श्रीमती पनि छन्, अनि एउटा नानी पनि छ, तिनीहरूलाई म यसो व्यवस्था मिलाएर वारिपारी गरेर त्यसैले पालन पोषण गर्ने गर्दछु, मैले त केही पनि पढेको छुइनँ। तेरो त जीवन बर्बाद भएछ, डुबिछस् तँ त भने उसले। अङ्ग्रेजी पनि पढाएको छैन, यो पनि पढाएको छैन, त्यो पनि पढाएको छैन, तँ त डुबिछस् भनेको। अनि मैले पढिनँ, के गर्नु, पढ्नै पाइनँ, बुवाले पढ्न पठाउनु पनि भएन, यही यति सिकाउनु भयो, धन्न यही पनि गर्दैछु, मलाई त यसैमा पनि ठिकै लागेको छ। उसलाई त सन्तुष्टि नै थियो नि त है, सन्तुष्टि नै छ, मलाई त यसैमा चलाइराखेको छु, चलिराखेको छ, राम्रै छ भनौँ। अलि परतिर पुगे, होइन तैँले अनि अङ्ग्रेजी पनि पढाएको छैनस् भने फेरि अलि परतिर। त्यति भन्दा अब उसले पनि भनौँ छैन त, केही पढेकै छुइनँ भने। तेरो त जीवन बर्बाद भएछ, तँ त डुबिछस् भाइ, पढ्नु पर्थ्यो भने। पढ्नु त पर्थ्यो ठिकै हो, तर पढिन के गर्नु त। फेरि त्यति भनौँ उसले। अलि परतिर पुगे, तँ त बर्बाद भइछस्, डुबिछस् भन्दै भन्दै निकैपल्ट भने क्या, मलाई सोध, के सोध्छस्, मलाई सबै थोक आउँछ भने उसले। के सोध्न चाहन्छस् त, जे पनि जे सोधे पनि मलाई सबै थोक आउँछ भने। ए तपाईँलाई सबै थोक आउँछ भन्यो उसले। उसलाई पनि अलिक रिस उठ्यो नि त अब है, खालि डुबिस डुबिस भनेको छ जतिखेर पनि, उसलाई पनि रिस उठ्यो। अनि उसले तपाईँलाई सबै थोक आउँछ, सबै थोक आउँछ मलाई, सोध्न जे सोध्छस् त्यही आउँछ मलाई। कुन विषयको सोध्छस्, अङ्ग्रेजीको सोध्छस् कि साइन्सको सोध्छस् कि संस्कृतको सोध्छस् कि जे पनि म तँलाई बताइदिन्छु भने। ए ल ठिकै छ, सबै कुरा तपाईँलाई आउँछ भने ल भइहाल्यो, तपाईँलाई त नाउ पनि त चलाउन आउँछ होला नि त सबै थोक आउनेलाई भनेर त्यो नाउवाला फुत्तै हाम फाल्यो, त्यो ठुलो नदीको बिच धारमा पुगेपछि हाम फाल्यो। हाम फाल्ने बित्तिकै उनले भने, ए पक पक ए नाउवाला पक पक पक, कहाँ यो नाउ त चलाउनु मलाई आउँछ त, सबै थोक आउनेलाई किन पढ्नु भएन त्यो चाहिँ, त्यो पनि सिक्नु पर्थ्यो त तपाईँले। मलाई चाहिँ डुबिस डुबिस भन्नुहुन्छ जतिखेर डुबिस डुबिस, अब को डुब्छ हेरौँ न भनेर उसलाई पनि अलिक पर्खी गएर अब बिच धारमा नाउ ढलपलिन थालिसक्यो, ए आइज न आइज भन्नु किन आउँथ्यो उता, म त बाँचिहाल्छु नि पौडी खेलेर भन्नु, पौडिन थाल्यो मजाले हो। अब उसलाई न पौडिन आउँथ्यो न नाउ चलाउन आउँथ्यो, त्यो त आउँदैन थियो। अलि परतिर पुगेपछि नाउ घपलक्क घोप्ट्यो, गोविन्दाय नमो भए, त्यो धेरै जान्ने गए। केले गए? घमण्डले गए। धेरै जान्ने, मैले सबै थोक जानेको छ, तँ चाहिँ डुबिस, म चाहिँ जान्ने भए तैरिहाल्छु नि भए, के को तैरिनु जाने त आफ्नो ठाउँमा जसले जे जानेको हुन्छ त्यही जान्ने हो र हामीले घमण्ड गर्नु हुँदैन। र उनी गए, कहिल्यै कसैले पनि भेट्न पाएन उनलाई। अब कुन गाउँका कुन थिए कसले भनिदिने तिनलाई, त्यत्तिकै हराएका हराई भए हो। त्यसैले गर्दा तपाईँ हामीले घमण्ड गर्नु हुँदैन र यहाँ आफूले आफ्नो कर्तव्य पालन गर्नुपर्छ। त्यो नाउवालाले त उसले ठिकै भनेको थियो, तपाईँलाई म पारी पुर्याइदिन्छु भनेको थियो, चुप्प लागेर नाउमा गइरहनु नि भएकै थियो त होइन, पुर्याइदिन्थ्यो बिचरा उसले त हो। त्यसले गर्दा तपाईँ हामीले कहिले पनि घमण्डले आफूलाई नै डुबाउँछ क्या, अर्कालाई डुबाउँछ घमण्डले, आफूले आफूलाई नै डुबाउँछ। त्यसैले घमण्ड गर्नु हुँदैन। र हो, त्यसैले हावाबाट मैले यो कुरा सिकेँ कि कहिल्यै पनि आफूले अहङ्कार अभिमान गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। हावा देखिँदैन, तर नदेखे पनि हावा के हुन्छ? शक्तिशाली हुन्छ। भगवान देखिँदैन तर भगवान शक्तिशाली हुनुहुन्छ। सुप्रिम पावर हो, सबैभन्दा सबैलाई चलाउने उनी भगवान हुन्। उनीका वशमा यो जगत चलेको छ। त्यसैले भनिन्छ हरिरेव जगत जगदेव हरि हरितो जगतो नै भिन्न तनु।
जगतै हरि हुन्, हरि नै जगत हुन्। हामीले चिनेको छैन, देखेका छैनौँ, तर पनि भगवान के छन्? सत्य छन्। कसरी त भन्दा जसरी हावा देखिँदैन, जो शक्तिशाली हुन्छ, तर भगवान पनि त्यसरी नै देखिनुहुन्न र शक्तिशाली हुनुहुन्छ। तपाईँ हामीलाई चलाउने हावाका रूपमा पनि भगवान नै हुनुहुन्छ। हावा बिना त हामी बाँच्नै सक्दैनौँ है। हो, त्यसैले घमण्ड गर्नु हुँदैन भन्ने कुरा मैले यो हावाबाट सिकेँ। सिक्ने गुरु बनाएको त्यसै हो त हो। त्यसै गरेर अरू धेरैलाई गुरु बनाए भन्नुहुन्छ। मैले परेवालाई पनि गुरु बनाएँ भन्नुहुन्छ। परेवालाई, अपोतः भनेको परेवा। परेवालाई किन गुरु बनाउनु भयो भन्दाखेरि परेवाको जोडी, परेवा साह्रै मिलेर बसेका पति पत्नी, उनीहरूका बालक पनि रहेछन्, बच्चा पनि थिए साना। ती बच्चा थिए अनि उनी ती परेवाका जोडी कतै गएका रहेछन्। जाँदाखेरि कतै गएका बेला त्यो परेवाका बच्चा चाहिँ जाल हान्नेवाला आयो अथवा त्यो पक्रिनेवाला आयो, त्यसले बच्चा पक्रिदिएछ परेवाको र अनि उसलाई उता लिएर पर्तिर राखेछ, जालभित्र राखिदियो। त्यस पछाडि आमा चाहिँ आइन अलि पहिले। आमा आएर हेर्छिन् त गुँडमा बच्चा छैन। गुँडमा यता र उता घुम्न थालिन्, खोज्न थालिन्, हेर्दा बच्चा पर बसिराखेका छन्। ती बच्चालाई निकाल्नु पर्यो भनेर आमा दौडेर गइन्। गएर हेर्दा त त्यहाँ त जालवाला त्यहीँ रहेछ। त्यसले त्यो आमालाई पनि जालमा पारो, त्यहीँ राखो, त्यहीँ राखो। अब त्यस पछाडि भरे बाबु आए, बाबु आए, बाबु आएर हेरे, हेर्दाखेरि त आफ्ना गुँडमा बच्चा पनि छैनन्, श्रीमती पनि छैनन्। उता कराइरहेका छन्, रोइरहेका छन्, परतिर परतिर रोइरहेका छन्। त्यो देखेर बाबुलाई पनि सहन भएन, दौडेर गयो। दौडेर गएर उनीहरूलाई छुटाउन खोज्यो, के गर्न खोज्दा त्यो पनि त्यही जालमा फस्यो। हो, यो संसार पनि त्यसरी नै फसिएको छ अरे क्या। तपाईँ हामी माया मोहमा फसेका त्यसै हो। छोराछोरीको पिर कति छ हामीलाई, अलिकति केही हुन्छ कि भनेर छोराछोरीको पिर, परिवारको श्रीमतीको पिर, छोराछोरीको पिर, त्यसैमा हामी झुम्मिँदा झुम्मिँदै हाम्रो समय के भएको छ, त्यहीमा लागि पर्दा पर्दै गएको छ। आफूले आफ्ना लागि केही गर्न सकियो त? जालमा फस्या फसै छ, बाहिर निस्किने चान्सै छैन। हो, त्यसैले परिवारको जस्तो नहुनु भनेको छ क्या। कसैलाई केही परिहाल्यो भने पनि उनीहरू मात्रै गए भने त्यसलाई छोडिदिनु, आफू फेरि अर्को सुधार गर्न, आफूलाई त सुधार्ने प्रयास गर्नु, आफू त भगवत धाम जाने प्रयास गर्नु। म मात्रै एक्लै छु भन्ने कुरा नसम्झिनु। जाने के हो? एक्लै नै हो। हामी आएका पनि के हौँ? एक्लै नै हो। यो कुरा सम्झिनुपर्छ भनेको धेरै मोहमा परियो भने पनि त्यसैमा डुबिन्छ है भन्न खोजेको कुरा त्यो छ। त्यसै कारणले गर्दा मैले यसलाई पनि गुरु बनाएँ भन्नुभयो। अनि पुतलीलाई पनि गुरु बनाएँ भन्नुभयो। पुतलीबाट के शिक्षा पाउनुभयो त भन्दाखेरि पुतलीबाट मैले यो आँखाको लोभी हुन्छ अरे क्या पुतली, जहाँ उज्यालो बत्ती दिएको त्यो चाहिँ त्यहाँ गएर चाहिँ बस्न पाए त म कत्रो नहुन्थेँ भन्छ अरे। र पुतली त्यो बत्तीमा गएर बस्ने खोज्छ, कहिले बसिसक्दा गोविन्दाय त्यो आगोमा बसेपछि केही बात छ हो। त्यसैले गर्दा हामीले के हाम्रो कर्तव्य हो, आँखाले देखे जति सबै राम्रो हुन्छ भन्न सकिँदैन, के लाउनुपर्छ, विवेकले काम गर्नुपर्छ भन्ने कुराको ज्ञान यहाँबाट पाइएको छ। त्यो ज्ञान प्राप्त गरेको हुनाले पुतलीलाई पनि गुरु बनाए भन्नुहुन्छ। मैले माछालाई पनि गुरु बनाएँ भन्नुहुन्छ। है, माछाबाट के सिक्नुभयो भन्दा माछा मार्नका लागि त्यो बल्छीमा अलिकति खानेकुरा के राखिदिया हुन्छ नि होइन, अलिकति त्यो नखाँदा पनि त माछा बाँचेको थियो नि, थिएन त? त्यो नखाँदा पनि बाँचेको थियो र त्यहाँ खानेकुरा आयो भनेर त्यहाँ वरिपरिबाट घुमी घुमी गएर त्यसैको आक्रमण गरिरहन्छ। यसो हल्लियो भने भाग्छ, किनभने यसले मार्छ भन्ने थाहा पनि छ। थाहा पाउँदा पाउँदै पनि त्यही नखाइ हुँदैन, त्यसैमा गएर मुख लाउँछ, लाइसक्दा फुत्त बाहिर निकालिदिन्छन्, बाहिर निकालेपछि छटपटाउँछ छटपटाउँछ र मर्छ। हो, त्यसै तपाईँ हामी पनि यो जिब्राको स्वाद साह्रै मिठो खानेकुराको अथवा केहीको स्वादमा भुलिन्छौँ अरे हामी। यो खानेकुराले राम्रो गर्छ कि गर्दैन भन्ने कुरा हामी केलाउँदैनौँ। यसले हामीलाई भोलि राम्रै गर्ने हो कि असर गर्ने हो भन्ने कुरा केलाउँदैनौँ। हामीले त्यो स्वादलाई मात्रै सर्वोपरि मान्छौँ, तर वास्तवमा तपाईँ हामीले जिब्राको वशमा पर्नु हुँदैन।
जिब्रालाई चाहिँ आफ्नो वशमा राख्नुपर्छ अरे क्या। जिब्राको वशमा पर्ने होइन, जिब्रालाई चाहिँ आफ्नो वशमा राख्ने हो। यो चाहिँ खानुहुन्छ खा, यो खानु हुँदैन नखा, त्यो भन्न सक्ने विवेक चाहिँ हामीसँग हुनुपर्छ। त्यसो भयो भने मात्रै हामी यहाँका लागि पनि उहाँका लागि पनि हुन सक्छौँ। होइन भने बा हामी यहीँका लागि मात्रै पो हुने हौँ कि है। फेरि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गर्भै गैतिर पर्नु, यही चक्करमा घुमिरहनु पर्ने हो कि? त्यो जिब्राको स्वादले त्यसो पो पार्छ कि हामीलाई? हो, यो कुरा चाहिँ तपाईँ हामीसँग भएको विवेकलाई प्रयोग गर्नुपर्छ। होइन भने चाहिँ हामीले जस्तो सुगरको रोगी छौँ हामी, अब मजाले मिठाई भेट्यो है, मजाले मिठाई भेट्यो, अब मुला आज एउटा दुईटा त खाइदिइहालौँ न, त्यति अब अलिकति त्यो जिब्रालाई मात्रै स्वाद चाहिएको हो नि त होइन। जिब्राबाट तल गइसकेपछि त्यो स्वादको मतलब हुन्छ त, त्यही जिब्रालाई मात्रै चाहिएको, त्यसैले स्वादै जिब्रो भन्छौँ नि हामी होइन। हो, त्यो अलिकति गुलियो खानेकुराले गर्दा भरे साह्रै भइयो, अब साह्रै भइयो है। तपाईँले त्यहाँ कहीँ गएर गुलियो खानु भएको थियो कि थिएन भनेर, थियो कि क्या हो भनेर सोध्छन् घरमा। अब खाएँ भन्नुभयो त त्यहाँ अब डरले मर्नु परेन, आफूले साह्रो पर्नु थालिहाल्यो। आफूलाई मात्रै साह्रो पर्दैन नि त, घर परिवारलाई पनि साह्रो पर्छ नि, असर गर्छ, अस्पताल पुर्याउनु पर्यो, अनि झन् धेरै बढिया छ भनेपछि त हरेक कुरा थप्दै त्यसमा थप्नु पर्यो, अनि त आफूलाई समस्या हो। त्यसैले गर्दा केले बिगार्यो त भन्दा त्यही स्वादे जिब्राले होइन त। अलिकति आजलाई छोडिदिएको थियो भने त्यति साह्रो त हुन त हुने थियो, कुन दिन कहिले के हुनेछ त्यो त हुन्छ, तर पनि अलिकति बच्ने प्रयास चाहिँ आफूले गर्नुपर्छ, अर्काले गरिदिँदैन हो। यो कुरा ख्याल गर्नुपर्छ। त्यसैले गर्दा मैले यो माछालाई पनि गुरु बनाएँ भन्नुभयो। अर्को कुरा, अर्को बालकलाई पनि मैले गुरु बनाएँ भन्नुभयो क्या, सानो बालकलाई। बालकबाट चाहिँ के सिक्नुभयो त भन्दाखेरि, म माग्न गएको थिएँ एउटा घरमा, सानो 2-2.5 वर्षको बालक रहेछ। त्यहाँ माता पिता चाहिँ भनाभन गर्दै रहेछन् अरे क्या, त्यहाँ बाबुआमाको भनाभन चलिराखेको रहेछ अरे, कहिलेकाहीँ हुन्छ नि त होइन, श्रीमान श्रीमतीको चाहिँ भनाभन हुँदै रहेछ। त्यो बच्चा चाहिँ बाबुआमाको भनाभन सुनिराखेको रहेछ क्या, 2-2.5 वर्षको बच्चा। अलिक भनाभन गर्दा आमाले के अलिक ठुलो शब्द के भनिदिनु भयो, बालाई रिस उठिहाल्यो, बाले हात उजाएर तँलाई चाहिँ भनेर आमालाई कुट्न खोज्नु भएछ। अलिक परसम्म कुट्न भनेर जानुभयो, जाँदाखेरि आमा अलिक परतिर भाग्नुभयो, भागेपछि खेद्दै जानु भएन, फेरि त्यहीँ उभिनुभयो बुवा। उभिएपछि त्यो छोरो चाहिँ उठ्यो क्या, त्यो बालक 2-2.5 वर्षको बच्चा उठ्यो र ती आमा भएतिर गएर तँलाई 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 भनेर हात उझाउँदै कुट्न थाल्यो आमालाई। अब बाबुले गरेको कुरा देखो नि त उसले, अनि तँलाई तँलाई भनेर कुट्न थाल्यो आमालाई। अब बाबुदेखि रिस उठिरहेको थियो आमालाई, त्यो छोराले पनि हात उझाउँदै आएको देखेपछि त आमालाई झन् सहन भएन। आमाले त्यो छोरालाई च्याप्पै समात्नुभयो र पछारिदिनुभयो भुइँमा, त पनि बाबु जत्तिकै भइसक्छ होइन, मलाई नै कुट्न आएको भनेर आमाले त्यो छोरालाई पछारिदिनुभयो। त्यति पछार्ने बित्तिकै त्यो छोरो आमातिर यसो हेऱ्यो, बुवातिर फर्क्यो। बुवाले भन्नुभयो तँलाई पनि मार्ने भयो तेरी आमाले, आइज यता नानी भनेर हात दिनुभयो। हात दिँदाखेरि बुवाको शिरदेखि पाउसम्म हेऱ्यो त्यो छोराले। हेरिसकेर अनि फेरि आमातिर फर्क्यो र आमाकै साडीको फुर्को समातेर उतै रुँदै रुँदै उतै गयो, बाबुतिर आएन। हामीले के बुझ्यौँ यहाँ? कुटे पनि मारे पनि आफ्नै आमा जाति, आमा जतिको कुरा पाइँदैन रहेछ संसार। आमा कहिल्यै पनि त्यति कुटे पनि गाली गरे पनि आमाको के हो, एकछिनका लागि गाली गर्नुभयो, तर माया त आमाले नै गर्नुहुन्छ। किन त्यसले बुवातिर आइज आइज नानी भन्दा आएन त भन्दा अब अहिलेसम्म बुवाले खुवाइ पियाई, अब आपत्ति परे बेला त बुवाले साथ दिया होइन भनेपछि त्यो त आएन, अनि उसले आमातिरै गयो। हो, त्यसै कारणले गर्दा आमा त्यस्तो चिज हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला, कहिल्यै पाइँदैन। अर्को कुरा हामीले त्यसबाट अर्को के ज्ञान पायौँ त भन्दाखेरि बडाले जो गरे काम हुन्छ त्यो सर्वसम्मत भन्ने कुरा ठुलाले गरेको देखो नि त त्यो नानीले। त्यसैले ठुला मान्छेले, बडा मान्छेले अथवा बुवा आमाले कहिल्यै पनि छोराछोरीका अगाडि झगडा गर्नु हुँदैन। कुरा बुझ्यौ कि बुझेनौ?
तर त्यो साइत हेरिन्छ त झगडा गर्न, छोराछोरी छन् कि अरू कोही हुन्छ, त्यो त सुरु गरिहालिएन। तर वास्तवमा छोराछोरीका अगाडि बाबुआमाले कहिल्यै पनि नराम्रा शब्द, गाली र बाबुआमाको झगडा छ भन्ने कुरा चाहिँ छोराछोरीले थाहा पाउनु हुँदैन कहिल्यै पनि। उनीहरूलाई त्यो नराम्रो असर, कतिलाई त ठुलो असरै गरेको छ कहीँ कति ठाउँमा, त्यो हुँदैन। किनभने ती बच्चाले त्यही सिक्ने हो, सिक्ने बेला हो उनीहरूको। र तपाईँ हामीले त्यो कुरालाई सोचेर मात्रै कार्य व्यवहार गर्नुपर्छ। बुवा आमाले केही भनाभन गर्नु छ भने छोराछोरी नभएका बेला भनाभन गरिसकेर एकछिनमा फेरि ठिक भइहाल्नु पर्यो। भनिन्छ नि श्रीमान र श्रीमतीको झगडा परालको आगो, निभिहाल्नु पऱ्यो कि त्यहाँ अगाडि बढाउनु भन्नु भएन। त्यो चाहिँ असर गर्दो हुन्छ आफ्नो परिवारलाई, आफ्ना बालबच्चाका लागि, आफ्नै लागि पनि हो। त्यो कुरा सिकाउनेलाई यहाँ मैले बालकलाई पनि गुरु बनाएँ भन्नुभयो। र अर्को गुरु बनाएँ भन्नुभयो यो माकुरालाई। माकुरालाई पनि गुरु बनाएँ भन्नुभयो। माकुरालाई किन गुरु बनाउनु भयो त्यो त केही पनि खोइ बुझिँदैन यसबाट भन्दा माकुरालाई मैले यस अर्थमा गुरु बनाएँ कि माकुराले जो जालो लाउँछ नि, त्यो जालो त्यो माकुराले परबाट किनेर ल्याएर त्यो धागो किनेर लाउँदैन, धागो किन्न जाँदैन, त्यो आफ्नै शरीरबाट के गर्छ, त्यो जालो निकालेर बुन्छ। जालो कति राम्रो बुनेको हुन्छ पहाडतिर, तपाईँ हामीलाई थाहा छ होइन, हिउँदको बेलामा हामी गोल बनाउँथ्यौँ त्यसको बेरेर जालोलाई, त्यस्तो जालो निकाल्छ त्यो माकुराले। र तपाईँ हामीले छ्यास चलाएर मात्रै छोडिदियौँ भने त्यो माकुराले के गर्छ, त्यो जालो फेरि भित्रै लाउँछ, त्यो भित्रै लाउँछ क्या। हो, यो जगतको सृष्टि पनि परमात्माले त्यसरी नै गरेको हुन्छ। आफैबाट संसारको सृष्टि गरेर अन्तिममा आफैमा विलिन गराउनुहुन्छ भगवानले। हो, त्यसैले हामीले त्यो माकुरालाई पनि मैले गुरु बनाएँ। त्यस्तै आफू पनि भगवत चिन्तन गरेर भगवान्मै विलिन हुने प्रयास गर्नुपर्छ, त्यहाँबाट सिक्नुपर्छ भन्ने कुरा यहाँबाट ज्ञान दिनुभयो। र अर्को गुरु बनाएँ मैले एउटी कुमारीलाई। कुमारी भनेको विवाह गर्ने योग्य भएकी थिइन्, भर्खर अब विवाह गर्नुपर्ने अवस्था थियो। र ती कन्यालाई माग्नका लागि कोही व्यक्ति आए। चलन छ नि सबैभन्दा सजिलो के छ, सबैभन्दा सहज माग्दै पाइने भनेको कन्या अरे। बढाइ पढाइ गरेर सबै सक्षम, अब चाहिँ छोरीले केही सघाउन थाली भनेपछि चाहिँ है सरक्क बिहे गरेर दिनुपर्छ है पर्ने। कति अप्ठ्यारो कुरा छ, माग्दै पाइयो नि त, केही भन्न पर्यो त। हो, त्यस्तो त्यहाँ माग्न आए कन्यालाई। आउँदाखेरि कन्या मात्रै रहेछन् घरमा, अरू कोही पनि थिएनन्, बाबुआमा कतै काममा जानुभएको थियो। उनले बुझिन् माग्न आए भन्ने कुरा, बाबुआमा भरे आउँछन् भनेर उनले। तर बेलुका मात्रै आउनुहुन्थ्यो बुवाआमा। उनले चियाहरू के के खान दिनुपर्ने थियो दिन्, उनले व्यवस्था बनाए। अनि गएर माथि चामल हेर्न थालिन् त्यहाँ। अब पहाडको यस्तो विकट ठाउँ रहेछ, चामल हेर्छिन् त चामल त रहेछन् तर पैनी माथिका मात्रै रहेछन्, पैनी मुनिका रहेनछन्। भनेको कुन चामल रहेछन्? एकादशी व्रतका चामल मात्रै रहेछन्, द्वादशीका रहेनछन्। अनि यता हेरी अब छरछिमेक पनि त्यति साह्रो अब आफू जत्तिकै रहेछन् सबैजना, कहीँ मागेर ल्याउन त भन्ने पनि रहेनछन्। रहेछन् धान अलिकति राखेका, सायद अब बिउलाई राखेका थिए, केलाई राखेका थिए, धान रहेछन्। अनि त्यो धान निकालेर लिएर गएर पल्लापट्टि एउटा ओखल थियो, मुस्ली थियो, त्यहाँ ठिक्क पारिन् उनले। अहिले पनि त्यस्ता ठाउँ छन् नि त, विकट ठाउँ छन् अहिले पनि। तपाईँ हाम्रो ठाउँमा पो त्यस्तो आपत्ति मान्नु पर्दैन त। कति ठाउँमा त यस्ता छन् 3 दिन 5 दिन लगाएर चामल लिन जानुपर्छ खोज्न। त्यस्तो ठाउँमा के भनिन्छ अरे? कोदी गेडी ज्यान गेडी, मकै गेडी, कोदी गेडी ज्यान गेडी होइन, मकै गेडी सुन गेडी। कोदी गेडी ज्यान गेडी, मकै गेडी सुन गेडी, धान गेडी अक्षता खान्छु भन्ने नचिता। त्यो खान पाइने हो त। अब त्यस्तो ठाउँ अहिले पनि छन् कति ठाउँमा। र हो त्यहाँ पनि त्यस्तै त्यस्तै त्यो ठाउँ रहेछ। र उनले त्यो के का लागि राखेका धान उता लगेर कुट्न थाले। उनले हातमा चुरा लागिरहेछन्।
चुरा लाखिरहेछिन्। अनि जब तल यसरी चुरा ख्यान्याङ पारौँ भन्दा छ्यान्याङ गरेर चुरा बजिहाले। अब उता पाहुना बसिरहेका छन्। अब यिनीहरूले थाहा पाए भने यो घरमा त एक माला चामल पनि रहेनछ भन्न सक्छ, इज्जतको कुरा थियो नि त। हो, अब तिनले के गरिन् त भन्दा ती चुरा खोलिन्, दुईटा दुईटा मात्रै चुरा राखे, दुईटा दुईटा राखेर कुर्ता पनि ती ख्यान्याङ गर्नुभन्दा पहिला छ्यान्याङ गरे कुरा चुरा बजे। द्वयोरपि भवेत् वार्ता कुमारिया इव कङ्कण, कङ्कण भनेको चुरा, दुईटा मात्रै चुरा हुँदा पनि ती चुरा बजे, कुमारीका कन्याका चुरा बजे। भनेपछि यिनलाई भनेको थियो नि तपाईँ एक्लै बस्नुहुन्छ जङ्गलमा भनेर सोधेको थिएन त प्रश्न। किन त भन्दा दुईजना बस्यो भने त गफ गरिहालिन्छ नि, ध्यान जप कहाँ हुन्छ र दुईजना। हो, त्यसैले ध्यान गर्ने, जप गर्ने, पूजा गर्ने, पाठ गर्ने र पढ्ने व्यक्तिले भरिसके एक्लै बसेर पढ्नु। दुईजना भयो भने उसले गर्छ भनौँ, त्यसले गर्छ भनौँ, उसले आफूले पढाइमा ध्यान दिन पाइँदैन। एक्लै छ भने यतिको आफ्नो काम गरो र पढ्न थालो। हो, त्यसैले कसैले अल्मल्याउनु हुँदैन ध्यानी ज्ञानीलाई भन्ने कुरा यहाँबाट हामीले ज्ञान लिनुपर्छ। र तपाईँ मोटो घाटो हुनुहुन्छ नि त भनेर सोधेको थियो, त्यो प्रश्नको उत्तर चाहिँ उहाँले के भन्नुभयो भने अजिङ्गरको वृत्तिले बाँचेको छु म भन्नुभयो क्या। अजिगरले कसैले कहिल्यै पनि अर्काको चाकरी गर्दैन अरे क्या, पक्षीले काम गर्दैन। अजिगर करेन चाकरी, पक्षी करेन काज, काम गर्दैन पक्षीले, जहाँ गएर जसरी भए पनि खान्छ उसले। अजिगरले कसैको चाकरी गर्न कहीँ पनि लम्किँदैन, कतै हेर्दैन, सिधा जे आयो त्यो मात्रै खाने हो क्या अजिगरले, आफ्ना अगाडि आएको मात्रै। त्यो अजिगर यताउता ढल्किनै सक्दैन त कहाँबाट उ गर्न सक्छ। कति त अजिगरमा पलाइराखेको हुन्छ अरे कि, झ्याउ पलाएर कस्तो भएको हुन्छ अरे, मान्छेले थाहा नपाएर त्यही भान्सा बनाएर खान्छ। हो, त्यस्तो कुरा छ। र अजिगरले यताउता खोज्दैन, तर पनि के गर्छ, अजिगरको आहारा दैवले जुराइदिन्छन्, काहीँ न काहीँबाट त्यहाँ जीवजन्तु उसका सामुने ल्याइदिन्छन्, खान पाउँछन्। 50 दिन केही खाएन भने पनि अजिगर जस्ताको तस्तै हुन्छ अरे। कति दिन? 50 दिन। भने 50 दिन नखाँदा पनि जस्ताको तस्तै हो। त्यसैले अजिगर लुते हुँदैन, मरिसकेका सर्पलाई अजिगर भन्दैन कसैले। त्यसैले गर्दा अजिगर मोटै हुन्छ। त्यहीले गर्दा अजिगरको वृत्तिले भेटे खाइहाल्छु, नभेटे म खान्न, मलाई केही पिरै छैन भनेर अजिगरको वृत्तिले बाँचेको छु म, र पनि म मोटो घाटो नै छु भनेर यी अवधूत भेष धारण गरेका दत्तात्रेयले यी 24 गुरुको ज्ञान दिनुभयो यी यदुजी महाराजलाई। तपाईँ हामीले पनि यो 24 गुरुको बारेमा हामीले यहाँ श्रवण गर्यौँ। र यस पछाडि यहाँ नारदजीले जो ज्ञान प्रदान गर्नुभएको थियो अथवा प्राप्त गर्नुभएको थियो, त्यही पछि गएर उद्धवजीले भगवानसँग सोध्नुभयो। जाने बेलामा उद्धवले भगवानसँग सोध्नुभयो, प्रभु मलाई वैराग्यका बारेमा बताइदिनुहोस् न भनेर सोध्नुभयो। वैराग्य जम्मा 3 प्रकारका हुन्छन्, ध्यान दिनुहोला। वैराग्य कति प्रकारका हुन्छन्? 3 प्रकारका हुन्छन्। एउटा वैराग्य हुन्छ मर्कट वैराग्य, अर्को हुन्छ मसान वैराग्य र अर्को हुन्छ सच्चा वैराग्य। मर्कट वैराग्य भनेको कहिलेकाहीँ तपाईँहरूलाई बाँदरको जस्तो वैराग्य आउँछ अरे। धेरै फलफुलका पाकेका बेलामा बाँदर गयो एउटा त्यहाँ फलफुल भएका ठाउँमा, पाकेका ठाउँमा भने त्यसले दिनभरिमा पनि त्यो बाँदर अगाउँदैन अरे क्या। एउटामा जान्छ, अलि एउटा खाइहेर्छ, त्यहाँदेखि कति पो रहेछन् त भन्छ र हल्लाउँछ र झारिदिन्छ। अनि अर्कामा जान्छ, रमाउँछ, कतिको फलेछन् भन्छ, त्यहाँ पनि हल्लाइदिन्छ र झारिदिन्छ। आफू पनि खाँदैन, अरूलाई पनि खान दिँदैन बाँदरले। त्यस्तै हामीलाई पनि कहिलेकाहीँ वैराग्य आउँछ अरे क्या। घरमा अलिकति खानेकुरामा समस्या भयो भने तेरा घर बस्दिनँ म खान्न भनिन्छ अरे कहिले है। एकजना बा हुनुहुन्थ्यो अरे क्या, वृद्ध बा, लौरो टेक्ने काम गर्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो अलिअलि कता कति। आमा हुनुहुन्थ्यो घरमा, छोरो कमाउन जानुभएको थियो अलिक टाढा, बुहारी आफ्नो काम गर्ने हुनुहुन्थ्यो, नाति पनि थियो एउटा। अनि एक दिन आमाले खाना पकाउनु भएछ बेलुका, खाना पकाउँदाखेरि नुन अलिकति कम भएछ। खाना बस्नु मात्रै भएको थियो, नुन कम भयो भनेपछि खान्न म तेरो खाना, अहिलेसम्म नुन लगाउनु चाहिँ आउँदैन तँलाई भनेर गाली गर्नुभएछ। खानु भएन बुवाले त्यस्तै। भोलिपल्ट भयो, अब भोलिपल्ट आमाले के सोच्नुभयो, बुवाले अलिक कडा खान थाल्नु भएछ भनेर अलिकति नुन थपेर पकाउनु भयो। अब त्यसमा के भइदियो, अलिक चर्को।
ए मेरा रिसाले बोरै होइरहेको छैन, तेरा घर बस्दिनँ अब हिँडेँ म ए भनेर बुवा खुब रिसाउनु भयो र कोट सोट लाएर लौरो टेकेर जान्छु वृन्दावनमा भन्नुभयो, हिँड्नुभयो। अलिकति नुन चर्को र कम हुँदाखेरि बा वृन्दावन जान्छु भनेर बा लौरो टेकेर बाटो लाग्नुभयो। अलि परतिर जानुभयो, बस स्ट्यान्डमा पुगेर एउटा बसमा चढ्न लाग्नु भएको थियो। चढ्न लाग्दाखेरि त्यहाँ बसमा एउटा केटो रहेछ सानो सानो, ए बा टिकट लिएर आऊ, टिकट लिएर भन्नु, टिकट लिएर भन्नु त्यसले। अनि बा अलि ओरतिर आउनुभयो, यसो गोजी छाम्नुहुन्छ, कोट लाउनु भएको थियो बाले, भर्खर धोएर सुकाएको कोट रहेछ, त्यो कोटको गोजीमा एउटै पैसा रहेछ। अनि बा छिटो टिकट लिएर आउनु बा भन्नु, त मोराका गाडीमा जान्न, अर्कैको गाडीमा जान्छु भन्नुभयो। त्यसलाई पनि अलिअलि अब रिस उठाइदिनु भयो। भरे त्यो गाडी गयो, फेरि अर्को गाडी आयो, यसमै जानु पर्यो भनेर बा चढ्न लाग्नु भएको। अब त्यो केटो त गएन त्यहीँ पो रहेछ, त्यहीँ टिकट लिएर आउनुभयो अहिले चाहिँ भन्नु, त्यो मोरो त यहीँ पो बसिहाल्छ भन्नुहुन्छ फेरि है। अब केटो जाला र अनि त्यही गाडीमा चढौँला भन्दा भन्दै 4-5 बज्यो, आज गाडीमा चढ्न दिएन केटाले। अघि झर्किएर भनेपछि त मान्छ त, रिसाएपछि कोही पनि आफ्नो हुँदैन। त्यसलाई भाइ नानी म मिलाइहाल्छु नि भाडा भनेर जानुभएको थियो भने त हुन्थ्यो, त्यसले छोडिदिइहाल्थ्यो। काहीँ अब त बा पढ्नुहुन्थ्यो होला र पनि जे हुन्थ्यो जानुहुन्थ्यो। तर त्यसरी भप्काउनु भयो। अब 4-5 बजेपछि बालाई के आयो, के कुरा आयो, अब गएर कहाँ नै पुगिएला र, बरु मरोस् घरतिरै जान्छु, जान्न काहीँ पनि अब चाहिँ भनेर बा फर्केर आउनुभयो। लौरो टेक्दै टेक्दै 4, 4:30 बजेको थियो। त्यो नाति आयो घरमा, स्कुल गइरहेको थियो त्यतिखेर बिहान। नाति आएर सोध्यो, बुवा घरमा सधैँ बुवा बसिरहनुहुन्थ्यो, आज बुवा हुनुहुन्न त आमा, कहाँ जानुभयो बुवा? हेर्न नानी, अलिकति नुन आज चर्को भएछ, रिसाएर वृन्दावन जानु। आमाले त्यस दिन खानै खानु भएको रहेन बुवाका पिरले। आमालाई चाहिँ त्यस्तो साह्रो छ, बुवा रिसाएर वृन्दावन जान्छु भन्नुहुन्छ है। अनि एकछिनमा नातिभित्र प्रवेश गरेर खाजा खान थाल्यो। यतिकैमा बा आएर, अब हिजोदेखि खाएको छैन बाले, बाहिर खाट थियो, खाटमा लौरो राखेर खुइया गर्दैखेरि ढल्नुभयो, खाटमा लड्नुभयो। नाति भित्रबाट बाहिर निक्लेर आयो, आएर बा भएका ठाउँमा बस्यो। नाति बसेर, बा बा तपाईँ त वृन्दावन जानुभएको थियो अरे त, वृन्दावन त साह्रै नजिकै रहेछ नि, बिहान गएर आइहालेको रहेछ, मलाई पनि शनिबार लग्या भए हुन्थ्यो नि भनेर नातिले भन्यो। उहाँ बालाई रिसले आगो बलिरहेछ, वृन्दावन जान नपाएर, तै मोराका यादले आएको नि, नभए त आउँथेन म, तै मोराका यादले फर्केर आएको नि, नभए त कहाँ आउँथेँ म, जान पाइनँ भन्ने कुरा छैन बालाई। अनि त्यहाँ बेलुका आमाले खाना पकाउनु भयो, खाना पकाएर लोटामा पानी दिनुभयो, बा जानुभयो र हात धोएर हतार त खपाखप खानुभयो। आज चाहिँ नुन लागेन पनि भन्नु भएन, नुन लाग्यो पनि भन्नु भएन, किन बुवाले बुझ्नुभयो नि, कहीँ गए पनि नपुग्ने रहेछ, दुःख आफ्नै रहेछ भन्ने कुरा बुवाले बुझ्नुभयो। भोलिपल्टदेखि बुवा रिसाउन छोड्नुभयो। किनभने तपाईँ हामीले कुरा बुझ्नुपर्छ, यो आफ्नो कर्म छ नि, यो कर्म जहीँ गए पनि सँगै जाने हो क्या। बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भन्छ नि। यो मेरो कर्म लिएर जहाँ जाँदा पनि त्यति नै हो, त्यस्तै हो। तपाईँ हाम्रो पनि कस्तो हुन्छ अरे त भन्दा, कति अब कसैका 2-3 भाइ 4 भाइ छोरा हुन्छन्, त मोराले नगरे त्यहाँ गर्दैन त, त्यहाँ छँदैछ नि छोरो भनेर अब एकातिर रिसाएर अर्कातिर गइयो भने अर्कातिर के भन्छ, अर्काका छोरा बुहारीले के भन्छ, हाम्रो बा त खुब रिसाएर आउनुभएछ नि त घरमा बाजेर, यहाँ पनि के राम्रो होला र। अब हो अघि नै नराम्रो चाहिँ मनमै राखिसकेको छ, त्यहाँ बाजेर आउनु भएको छ, यहाँ के राम्रो होला र भनेपछि त त्यो राम्राको सोचै आएन नि त, आयो त हो। त्यसले गर्दा त्यहाँ पनि 2-4 दिन बस्दा राम्रो व्यवहार देखिएन, बरु त्योभन्दा त उहीँ ठिक थियो, अलिअलि त राम्रै गरेको थियो। अब फर्केर आउनु पर्यो कि परेन? अनि आउनु पर्दा खुब खान गइरहेको थिएँ, खाएछन्। अब त्यहाँको पनि नराम्रो भयो। कसले नराम्रो पार्यो? आफैले हो कि होइन? हो। त्यसैले गर्दा के कुरा बुझ्नुपर्छ भने तपाईँ हाम्रा पनि बुढेसकालका दिन आउँछन्, सबैका आउने हुन्, मेरो पनि आउँछ, तपाईँको पनि, सबैले बुढेसकाल भोग्नुपर्छ। र तपाईँ हामीले अलिकति आफू भलो हुने प्रयास गर्नुपर्छ। छोराछोरीले केही भनिहाल्यो भने पनि नानी त्यसो होइन, भोलि सबैका त्यस्तै दिन आउँछन् नानी, सबैले त्यस्तै गर्नुपर्छ। आज त्यस्तो कुरा नबोल, कसैले बोल्न ठिक हुँदैन। राम्रो तरिकाले भन्दै गयौँ हामी भने तिमीहरू नि त हो नि मेरो पनि र भन्यो भने र बुबा आमा मेरै हुन् भन्ने छोराछोरीले पनि सम्झिनुपर्छ क्या। मेरै बुबा आमा हुन्, मैले दुःख दिनु हुँदैन भन्ने कुरा छोराछोरीले पनि सम्झिनुपर्छ। बाबुआमाले पनि सजिलो भइदिनुपर्छ। कति बाबुआमाले तल्ला घर पल्ला घर गएर कुरा सुनाइदिनुहुन्छ क्या घरका। त्यो परका चाहिँ आफ्ना भए, घरका चाहिँ के भए, टाढाका भए। त्यस्तो पार्न थालियो भने घरको राम्रो हुन्छ र? हुँदैन। कहिल्यै पनि आफ्ना छोराछोरी बुहारीहरूलाई नै हामीले चित्त बुझाउन सकेनौँ भने अर्काले त के भनिदिन्छ, तपाईँले त्यसो गर्नु पऱ्यो नि हौ बाबुलाई, होइन? अब पल्टे त्यसो भनिदिन्छ। अनि त्यो घरमा आएर के भन्छ फेरि छोराले, खुब कुरा लाउँदै हिँड्नु भएछ त बा, गाउँ गाउँमा सबैलाई सुनाउनु भयो, के गरेँ मैले? अब उसले गरेका गल्ती त सम्झिँदैन। अनि त्यही नराम्रो अनि चाहिँ झन् धेरै नराम्रो सुरु भयो। त्यो कसले बिगारियो? आफूले हो। त्यसैले घरभित्रका कुरा समस्या छन् भने यसो गरौँ त्यसो गरौँ, राम्रो मुखले सल्लाह लिने, सल्लाह दिने, त्यो गरियो भने दुःख पाइँदैन। नभएदेखि चाहिँ तपाईँ हामीमा अलिकति गाह्रो पर्ने अवस्था आउँछ। हुन त सबैलाई आउँछ, अलिक अहिलेको छोराछोरीहरूले अलिक कति कुरालाई नमान्ने गरेको पनि पाइन्छ, तर आफूले नै बेलैदेखि सहज हुँदै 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 जानुपर्ने अवस्था आउँछ। यो अर्कालाई भनेर पार लाग्दैन। मेरा छोरा मेरा बुवा आमालाई मैले राम्रो गर्नुपर्छ, किनभने मैले राम्रो गरेँ भने भोलि पर्सि मलाई पनि मेरा छोराछोरीले त्यो सिकेर राम्रो गर्छन् भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। यो कुराको ज्ञान यहाँ दिएको छ। यो चाहिँ मर्कट वैराग्यको कुरा हो। श्मशान वैराग्य भनेको चाहिँ जो मसान घाटमा कसैलाई लिएर जान्छौँ हामी, जलाउँदै गर्दाखेरि उनको गुणगानहरू सम्झेर, राम्रा व्यवहारहरूलाई सम्झेर हामीलाई पनि वैराग्य आउँछ क्या। यस्तो व्यक्ति हुनुहुन्थ्यो हेर, उहाँले पनि यसरी जल्नु पर्यो, मैले पनि यही ठाउँमा आएर जल्ने हो। अब हामीलाई नराम्रो काम गर्न केही पनि गरिरहेको छ भने गर्न मन लाग्दैन, त्यो देखेर हामीलाई पनि पीडा हुन्छ, दुःख हुन्छ, रोइराखेका छन् सबै, त्यस्तो लाग्छ। तर हामी त्यो घरमा आइसकेपछि फेरि त्यहाँको पीडा सम्झिन्छौँ त, अघि जस्तो मन व्यवहार थियो त्यस्तै अघि गाली गर्न थालिहाल्छौँ त्यो घर आएपछि। तर त्यसलाई चाहिँ के गर्नुपर्छ, अलिकति सम्झिने प्रयास गर्नुपर्छ। सबैले जाने घाटमै हो, घाटमै जानुपर्छ सबैले हो। त्यसैले गर्दा यो कुरालाई बिर्सिनु हुँदैन। राम्रा कर्मलाई हामीले अँगाल्नुपर्छ। यो गरियो भने मात्रै हाम्रो पनि गति मुक्ति हुन्छ। र अर्को छ सच्चा वैराग्य। सच्चा वैराग्य भनेको त्यो हो जुन चाहिँ सबै परिवार हुँदा हुँदै पनि हाम्रा मनमा वैराग्य आउँछ क्या, आखिर केही लिएर जाइँदैन, भगवानको नाम ठुलो कुरा छ भनेर तपाईँ हामीले अलिकति माला जप्न थाल्यौँ, भगवानमा चिन्तन गर्न थाल्यौँ भने यहाँभन्दा ठुलो अरू केही पनि हुँदैन। आज एक माला जप्नु, भोलि अलिकति थप्नु, पर्सि अलिकति, अलिअलि गर्दै गर्दै समय बढाउनुपर्छ क्या जप गर्ने, ध्यान गर्नेमा। एकै दिन सबै कुरा जपिसकिँदैन, एकै दिन गर्छु भनौँ भने गर्दैन त्यसले। आज जपमा अलिकति मन बढाउने, भोलि अलिकति, पर्सि अलिकति गर्दै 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 slow and steady wins the race भनेको छ नि होइन। बिस्तारै तर लगातार गरिरह्यो भने त्यसले तपाईँ हामीलाई मुक्तिको बाटोमा पुर्याउँछ, मुक्तिमा पुर्याउँछ, हामी मुक्ति भएर जान सक्छौँ। र दिनै पछि रात जुन हामीले अलिअलि अलिअलि बढाउँदै जानुपर्छ, जप, ध्यान, पूजा पाठ, कीर्तन गर्न उहाँ कीर्तन पुरै उहाँ गरे नाच्दै मात्रै कीर्तन हुँदैन, कीर्तन गर्दै उहाँ जाँदै मात्रै कीर्तन हुँदैन, घरमा पनि हुन्छ हो। त्यसैले हामीले यहाँ पनि कीर्तन उहाँ पनि कीर्तन गर्नुपर्छ। मनमा कीर्तन गर्ने हो सबभन्दा ठुलो कुरो। भजन मनले गर्ने हो। मनले गरिएको भजनले सबैभन्दा ठुलो काम दिन्छ। भगवान भित्रै छन्, बाहिर खोजेर पाइँदैन, भित्रै छन् तपाईँहरूका भगवान। र हामीले उनै भगवानलाई स्मरण गर्नुपर्छ। छोटो वन्दना गरौँ, प्रार्थना गरौँ। हाम्रो जीवन त गइराखेकै छ, अब डुब्नै लागौँ, फेरि पार लगाउने को होला होइन? डुब्नै लाग्यो नौका मेरो पार लगाइदेऊ हे प्रभु, हाम्रो नौका डुब्न लाग्यो, हामी जान लाग्यौँ, अब पार लगाइदिनुहोस् भनेर छोटो प्रार्थना गरौँ उनै भगवानका श्री चरणमा।
सेतो मलाई माया जालैले पुण्य नभई लाग्छ चित्त पाप जालैले। सेतो मलाई माया जालैले, सेतो मलाई माया जालैले, पुण्य नभई लाग्छ चित्त पाप जालैले, पुण्य नभई लाग्छ चित्त पाप जालैले, पुण्य आँखा पनि देखिँदैन, कान बहिरो भयो। आँखा पनि देखिँदैन, कान बहिरो भयो। कुरा नसुन्दा सुमन आज कता गयो? कुरा नसुन्दा सुमन आज कता गयो? देख्यो मलाई माया जाने, देख्यो मलाई माया जाने, पुण्य नभई नर्क पापी जाने, पुण्य नभई नर्क पापी जाने, पुण्य नभई नर्क पापी जाने। काको भवसागर, काको भवसागर, आउन हरि दया गरी उद्धार, आउन हरि दया गरी उद्धार, ए आउन हरि दया गरी उद्धार।